नमस्कार दर्शकवृन्द, युवा व्यवसायीहरूबीच साथ सहयोग र सहकार्यको लागि स्थापित युथ कम्युनिटी क्लबको आफ्नै च्यानल वाइसिसी नेपालमा म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस च्यानल मार्फत हामीले विशेष गरी बिजनेस प्रमोसन, बिजनेस टक र बिजनेस रिसर्चको बारेमा चाहिँ हामी कुराकानी गर्ने गर्दछौँ र आज हामी यसै सिलसिलामा अमरसिंह स्थित पोखरा मिट मार्टमा छौँ र युथ कम्युनिटी क्लबको उहाँ कार्यकारिणी बोर्डको सदस्य पनि हुनुहुन्छ। फ्रेस हाउसहरू हामीले धेरै सञ्चालन गरेका पाउँछौँ, तर यसलाई कसरी व्यवस्थितसँग सञ्चालन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी आजको यस पोखरा मिट मार्ट को सञ्चालक चिनबहादुर गुरुङज्यूसँग चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, नमस्कार, धन्यवाद।
स्वागत छ चिन सर। तपाईँ चाहिँ अब पोखरा मिट मार्ट भनेर चाहिँ पोखरामा एकदमै चर्चित फ्रेस हाउसको रूपमा चाहिँ परिचित छ। यस व्यवसायमा चाहिँ हजुर कसरी लाग्नुभयो सर?
म विगत 8 वर्षदेखि यो व्यवसायमा सञ्चालन गरिरहेको छु।
हजुर।
यो चाहिँ जब मेरो अध्ययन सिद्धियो, अध्ययन सिद्धियो चाहिँ विभिन्न ठाउँ जागिरहरू खाएँ होइन, जागिर खाएर विभिन्न उयोहरू खाएँ। त्यसपछि मैले चाहिँ अब चाहिँ व्यवसाय गर्नुपर्छ भनेर म चाहिँ व्यवसायको अध्ययन गर्दै चाहिँ कृषितिर लागेको थियौँ होइन।
हजुर।
कृषिमा लाग्दाखेरि चाहिँ एउटा के अनुभव भयो भने पहिला चाहिँ मार्केट खोज्नुपर्छ, मार्केट पक्का भएपछि बल्ल उत्पादन गर्नुपर्छ भन्ने चाहिँ विभिन्न विज्ञहरूबाट चाहिँ सल्लाह पाएपछि मैले चाहिँ पहिला मार्केट खोलौँ, पहिला पसल खोलौँ, त्यसपछि त्यसको पछि चाहिँ उत्पादन गरौँ भन्ने चाहिँ म चाहिँ मासु व्यवसायमा चाहिँ लागेको हुँ।
हजुर सर, हजुरको स्टोर चाहिँ अब अहिले चाहिँ अमरसिंहमा चाहिँ ठुलो खोल्नु भएको छ। पहिला चाहिँ हजुरले लेक साइड, पोखरा स्थित लेक साइडबाट चाहिँ सुरुवात गर्नुभएको थियो होइन सर?
ए हजुर, मेरो चाहिँ लेक साइडमा चाहिँ 8 वर्षदेखि सञ्चालन गरिरहेको छ। यो चाहिँ यहाँ चाहिँ भर्खरै 6 महिनाको स्टाफ हो। त्यस चाहिँ त्यहीँको अनुभवले गर्दाखेरि मैले चाहिँ यहाँ व्यवस्थित खालको चाहिँ खोल्न सकेको छु।
हजुर सर, हामीले चाहिँ अब हामी विशेष गरेर चाहिँ हामी आज बिजनेस प्रमोसनको क्रममा छौँ र तपाईँको बिजनेस चाहिँ व्यवसाय गरेपछि चाहिँ व्यवसायलाई चाहिँ कसरी व्यवस्थितसँग सञ्चालन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले देख्दाखेरि नै तपाईँको यो मिट मार्टलाई देखिसकेपछि चाहिँ हामीलाई त्यो अनुभूति भइसकेको कुरा पनि छ।
हजुर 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 हजुर,
अब हामी भित्रै भिजिट गरौँ, तर तपाईँको जुन तपाईँले कसरी सञ्चालन गर्नुभएको छ र कसरी व्यवस्थितसँग चाहिँ फ्रेस हाउसलाई पनि कसरी व्यवस्थितसँग सञ्चालन गर्नुभएको छ भन्ने कुरा चाहिँ हामी भित्रै गएर हेरौँ है सर।
हुन्छ सर, हुन्छ।
दर्शकवृन्द, हामी अहिले चाहिँ पोखरा मिट मार्टको भित्र आइसकेका छौँ र तपाईँले देख्न सक्नुहुनेछ एकदमै व्यवस्थितसँग चाहिँ उहाँले यस मिट मार्टलाई चाहिँ सञ्चालन गर्नुभएको छ र धेरै यहाँभित्र तपाईँले देख्नु पनि सक्नुहुनेछ उहाँले कसरी व्यवस्थितसँग चाहिँ सञ्चालन गर्नुभएको छ र यहाँ के के कुराहरू चाहिँ पाउँछ र कसरी राख्नुभएको छ, कसरी प्रेजेन्टेसन गर्नुभएको छ भन्ने कुरा पनि तपाईँहरूले स्पष्टसँग देख्न सक्नु नै हुनेछ। र म उहाँ हाम्रो चिन सरज्यूलाई चाहिँ यो एकदमै धेरै डिस्प्लेमा छ र म एकदमै कन्फ्युज भएँ, मैले चिनिनँ भनौँ। उहाँलाई चाहिँ म यो सामानहरूको चाहिँ नाम बताइदिनु हुनको लागि अनुरोध गर्दछु।
यो चाहिँ अब अन्डा भयो के अरे नर्मल अन्डा, यो चाहिँ हामीले प्याकिङ गरेर राखेको छौँ, जब कि ग्राहकले सजिलो हुनको लागि चाहिँ हामीले प्याक गर्ने जस्तै यस्तो लगाएर लानलाई।
हजुर हजुर, यो प्याकेजिङ पनि तपाईँ आफैले गर्नुहुन्छ?
हजुर, यो हामीले प्याकिङ गरेको छ।
ए हजुर हजुर
अनि यो चाहिँ बटाई चराको अन्डा हो, जुन चाहिँ अहिले एकदमै के अरे चलेको छ। यो चाहिँ सबै बिरामीले खान मिल्ने भनेर यो चाहिँ अहिले बटाई चरा चाहिँ बटाईको चाहिँ चरा हामीले के अरे अन्डा।
हजुर हजुर। यो बटाईको चाहिँ हजुरले यो पोखरा भ्यालीबाटै ल्याउनुहुन्छ कि अरू कतैबाट?
हजुर, हाम्रो आफ्नै स्टोर छ, हाम्रै उत्पादन छ, हाम्रै उत्पादनबाट चाहिँ अन्डा लिएर आएको छौँ र अरू मासु यसको चाहिँ मासुहरू पनि पाइन्छ, यसको आइटमहरू पनि छ बटाई चराको।
ए हजुर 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 हजुर, बटाईको। हजुर सर। अरू पनि हामी हेरौँ। हाउसमा छिर्दाखेरि चाहिँ अरू बेला जस्तो अनुभूति हुन्छ त्यो चाहिँ पोखरा मिट मार्टमा छिर्दाखेरि चाहिँ त्यस्तो हुँदैन। हामीलाई चाहिँ एकदमै आनन्द, एकदमै सफा, एकदमै व्यवस्थितसँग चाहिँ उहाँले सञ्चालन गर्नुभएको छ। यहाँहरूले देख्न सक्नुहुनेछ हाम्रो सञ्चालकज्यू हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई देखाउँदै हुनुहुन्छ उहाँको प्रोडक्टहरू चाहिँ।
यो चाहिँ विभिन्न कम्पनीहरूबाट चाहिँ हामीले ल्याएर चाहिँ यहाँ सो गरेको यो चाहिँ बिक्रीको लागि यो ससेसहरू, ह्याम बेकन होइन, सबै आइटमहरू चाहिँ यो राखेको छ।
हजुर। हजुर
यो चाहिँ बाहिर कम्पनीहरूको चाहिँ प्रोडक्ट हो यो। यो चाहिँ उनीहरूको चाहिँ मैले सेल्स गरिदिने।
हजुर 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 हजुर
र यसमा चाहिँ यहाँ आएर चाहिँ यो सबै यो सेक्सनमा चाहिँ सबै हाम्रो मिटमार्टको चाहिँ प्रडक्सन छ। जस्तै अब यो चाहिँ चिकन मोमो भयो, यो चाहिँ हामीले प्याक गर्छौँ।
हजुर हजुर।
यो चाहिँ होइन चिकन, हजुर, यहीँ बनाएर प्याक गर्छौँ होइन।
ए यहीँ बनाएर यहीँ प्याक गर्नुहुन्छ सर? हजुर।
अनि त्यसपछि त्यस्तै बफ मोमो, अनि यो चाहिँ पनिर चाहिँ राखेको छ यसमा चाहिँ मटन मोमो छ। त्यस्तै
भनेपछि मोमोमा हुने भेराइटिजहरू चाहिँ सबैजना सबै चाहिँ हजुरसँग पनि।
सबै खालको सबै छ होइन।
हजुर
त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ अब के अरे ग्राहकलाई चाहिँ मध्यनजर हामीले चाहिँ बटाईको चाहिँ यो मासु हो, बटाईको चाहिँ यो यसरी राखेका छौँ।
हजुर
यो चाहिँ बटाई चरा हो। यो चाहिँ कालिस, यो चाहिँ कालिज हो। यो कालिजको चाहिँ चराको चाहिँ हामीले यसो राखेका छौँ। त्यस्तै गरी हाँस छ होइन, हाँसको चाहिँ प्याकिङ गरेर राखेको छौँ।
हजुर।
त्यस्तै लोकल कुखुराहरू होइन, लोकल कुखुरा अनि यहाँ चाहिँ टर्कीको मासु चाहिँ हामीले यसरी प्याक गरेर राखेका छौँ टर्कीको।
ए हजुर।
र यो चाहिँ बफ सुकुटी, यो चाहिँ हामीले विभिन्न मासुको आइटमहरू चाहिँ फ्रेस पनि पाइन्छ, प्लस यसलाई चाहिँ प्याकिङ हजुर
हजुर। पोखरा, हजुर, पोखरा मिट मार्टमा आइसकेपछि चाहिँ तपाईँले यो पाउँदैन त्यो पाउँदैन भनेर फर्किनु परेन।
परेन। हामीले चाहिँ नेपालमा खान मिल्ने, उपलब्ध हुने हाम्रो विधि नियमभित्र पर्ने सबै प्रायः चाहिँ मासु आइटम चाहिँ हामीले उपलब्ध गराउँछौँ हामीले।
हजुर। हजुर। यो हाम्रो लेक साइडमा हजुरले भन्नुभयो 8 वर्षदेखि सञ्चालनमा गर्दै हुनुहुन्छ र यहाँ अमरसिंहमा खोल्नुभएको चाहिँ कति भएछ?
हजुर हजुर हजुर। हामी अमरसिंहमा चाहिँ लगभग अझ चाहिँ 7 महिनामा रनिङ छ, 7 महिना रनिङ।
हजुर। तपाईँहरूले यता पनि देख्नुहोस् कति व्यवस्थितसँग फ्रेस हाउस चलाउन सकिन्छ भन्ने उदाहरणको रूपमा चाहिँ हामी पोखरा मिट मार्टलाई देख्न सक्छौँ। र उहाँलाई चाहिँ एउटा धेरै नै वर्ष भइसकेको छ एउटा फ्रेस हाउस व्यवसाय गरेर उहाँले 8 वर्ष त लेक साइडमै गर्नु भइसकेको छ र अर्को ब्रान्च गरेर अमरसिंहमा सञ्चालन गर्दै हुनुहुन्छ। अमरसिंहमा पनि उहाँले एकदमै राम्रो गर्दै हुनुहुन्छ। उहाँलाई म बधाई दिन चाहन्छु र भित्र उहाँले चाहिँ हामीलाई भित्र पनि बोलाउँदै हुनुहुन्छ। भित्र चाहिँ उहाँले कसरी व्यवस्था गर्नुभएको छ त्यसमा पनि हामी हेरौँ, आउनुहोस्। यहाँ पोखरा मिट मार्टको अलिकति भित्रै छिरिसकेका छौँ म चाहिँ। यसमा चाहिँ हामी कटिङ मासु कसरी कटिङ हुन्छ र कसरी चपिङ गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले देखाउँदै हुनुहुन्छ मलाई।
हजुर, हामीले चाहिँ यहाँ अहिले यो चाहिँ चिकन डिपार्ट हो। हामीले चाहिँ डिपार्ट डिपार्ट छ, आफ्नो पनि डिपार्ट छ, उता मटन छ, यता चिकन छ होइन।
हजुर। हजुर।
चिकन चाहिँ हामीले चाहिँ वेटिङ पनि मेसिन छुट्टै राखेको छौँ। यसको भाँडाहरू पनि सबै प्रयोग, सबै यो दाउहरू, यो अचानहरू पनि सबै सेपरेट हुन्छ होइन। र हामीले चाहिँ मान्छे आउने बित्तिकै यसलाई चाहिँ देखाएर यो कुन चाहिँ पार्ट चाहिँ तपाईँलाई मनपर्छ त्यो पार्ट चाहिँ हामीले चाहिँ त्यसो ल्याएर यहाँ चाहिँ कसैलाई चाहिँ प्याक गरेर पठाउने, कसैलाई यहाँ कटिङ गरिदिन्छु भने नि यहाँ चाहिँ यो आचारमा चाहिँ कटिङ गरेर हामीले चाहिँ उहाँलाई गराउँछौँ।
हजुर, यो चाहिँ एकदमै सेपरेट हुन्छ।
त्यो हजुर हजुर सेपरेट हुन्छ।
हजुर।
त्यसरी नै यता चाहिँ हामीले मटन हो, मटन पनि चिकन जस्तै हामीले चाहिँ देखाएर यो मटनहरू देखाएर यो आफ्नै सेपरेट छ, भाँडाहरू पनि सबै सेपरेट छ, दाउहरू पनि सबै सेपरेट छ, यो वेटिङ मेसिनहरू पनि सबै सेपरेट।
हजुर। हजुर।
यो चाहिँ के कारण हो भने आफ्नो सेपरेट सेपरेट भयो भने चाहिँ यो भित्र भएको चाहिँ कुनै कीटाणुहरू चाहिँ एकअर्कामा नसरोस् होइन, यो चाहिँ मिक्स नहोस्।
हजुर।
अब कसैले चाहिँ फेरि सेपरेट खान चाहन्छ, कहिले चिकनमा खान चाहन्छ, कहिले मटनमा खान चाहन्छ, त्यसलाई चाहिँ यसलाई चाहिँ सेपरेट सेपरेट गर्छ हामीले। अनि हामीले चाहिँ यो प्रत्येकमा चाहिँ यसमा चिकन होइन, चिकन यसमा चाहिँ मटन, अनि चाहिँ यहाँ चाहिँ फ्रेस गराउनलाई चाहिँ यो सी फ्रिज हो, यो दुईवटा डिप फ्रिज छ होइन।
हजुर। ए हजुर। हजुर।
यसमा चाहिँ आफ्नो सेपरेट सेपरेट राख्छ, आवश्यक पऱ्यो भने त्यहाँबाट निकालेर यहाँ राख्ने बेच्ने त्यसरी चाहिँ गरिरहेको छौँ हामीले चाहिँ।
हजुर। हामीले यो एकदमै पोखरामा चाहिँ सायद एकदमै उदाहरणको रूपमा चाहिँ पोखरा मिट मार्टलाई चाहिँ हामी चिन्न सक्छौँ सर।
हजुर
यसमा चाहिँ अब लागतको कुरा पनि आउँछ होइन, मान्छेले अब अलिक थोरै थोरै लगानीबाट पनि फ्रेस हाउस सञ्चालन गर्नलाई कतिको सम्भव देखिनुहुन्छ सर?
हजुर हजुर।
हजुर।
होइन, फ्रेस हाउस चाहिँ अब लाखदेखि करोडसम्म पनि छ लगानी होइन।
हजुर।
हामीले चाहिँ अलिकति व्यवस्थित तरिकाले गरिरहेको छौँ। यसमा चाहिँ लागत पनि हाम्रो चाहिँ 40-50 लाखको चाहिँ लगानी छ एउटा पसलको होइन। त्यसले के गर्छ भन्दाखेरि ग्राहकलाई चित्त बुझाउन सकिन्छ बस कुरा, किन आउने बित्तिकै उहाँहरूलाई चाहिँ कमसेकम यहाँको वातावरणले गर्दाखेरि चाहिँ उहाँहरू एकदम छुट्टै आनन्दित हुन्छ होइन।
हजुर।
त्योभन्दा पहिला आनन्दित भएपछि मासुमा पनि चित्त बुझाउन सकिन्छ। त्यो हिसाबले हामीले चाहिँ सेपरेट सेपरेट चाहिँ गर्दाखेरि सबै गर्दाखेरि यसको कस्ट चाहिँ अलिक बढी जान्छ। तर नर्मल्ली अब तपाईँले चाहिँ बजारमा पाउनुहुन्छ होइन, नर्मल्ली 1-2 लाखमा पनि एउटा आचानो, एउटा चाहिँ वेटिङ मेसिन, एउटा फ्रिज र एउटा दाउ राखेर चाहिँ 1-1.5 लाखमा चाहिँ मासु पसल सञ्चालन गरिरहेको छ। तर उहाँहरूबाट चाहिँ तपाईँले जुन हामीले मासुमा पाउनुपर्ने चिज त्यो हो, त्यो चाहिँ पाउन सक्दैनौँ चाहिँ भन्छु म चाहिँ, मेरो चाहिँ त्यो भन्छु।
हजुर, हजुर। हजुर, हजुर। हजुरले चाहिँ क्वालिटीको कुरा गर्नुभयो।
किनभने त्यहाँ हजुर क्वालिटीको चाहिँ त्यहाँ चाहिँ मेन्टेन हुँदैन, किन क्वालिटी मेन्टेन हुनलाई त्यही खालको फ्रिज सञ्चालन गर्नु पऱ्यो, ठाउँहरू त्यही खालको हुनु पऱ्यो होइन।
हजुर। हजुर, हजुर। हजुर।
त्यो हिसाबले मासुमा चाहिँ अलिक त्यही खालको चाहिँ अब म अब अझ ग्राहकहरूलाई पनि के भन्न चाहन्छु भने मासुको रेटमा भन्दा पनि उसको क्वालिटीमा चाहिँ डिस्कस गर्नुहोस् आएर होइन। तपाईँको चाहिँ यो भयो, तपाईँ यो पुगेन भन्नुहोस् होइन।
हजुर, हजुर।
रेटमा चाहिँ नर्मली मासु खाँदाखेरि चाहिँ त्यसमा रेटमा भन्दा पनि क्वालिटीमा चाहिँ ध्यान दिनु हुन म अनुरोध गर्दछु।
हजुर। धन्यवाद सर। अब चाहिँ हामी हजुर, वाइसिसी नेपालको चाहिँ मेम्बर पनि हुनुहुन्छ युथ कम्युनिटी क्लबको।
हजुर
युथ कम्युनिटी क्लबमा आबद्ध भइसकेपछि चाहिँ अब हामी विशेष गरी चाहिँ अब व्यावसायिक सम्बन्धी नै कुराकानी गर्छौँ। यहाँ हजुर पनि अब बोर्डको सदस्य हुनुहुन्छ, हजुरलाई थाहा भएकै कुरा हो।
हजुर हजुर
र यसमा चाहिँ अब हामीले डिस्काउन्टको पनि कुरा गरिरहेका छौँ सर, होइन?
हजुर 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 हजुर
हामी चाहिँ एकअर्काको व्यवसायलाई चाहिँ प्रमोसन गर्ने, एकअर्काकोमै किनमेल गर्ने र किनमेल गरे बापत चाहिँ हामीले चाहिँ एउटा विशेष छुट पनि पाउने भनेर चाहिँ हाम्रो एउटा लक्ष्य नै त्यही रहेको छ क्लबमा।
हजुर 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 हजुर।
हजुरले चाहिँ यो वाइसिसीको मेम्बर बनिसकेकाहरूलाई चाहिँ यो पोखरा मिट मार्टमा आइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ कस्तो सुविधा हुन्छ सर, के हुन्छ सर?
सबभन्दा पहिला त म यो युथ कम्युनिटी क्लबमा आबद्ध भएपछि मलाई एकदमै खुसी छ होइन। यहाँ चाहिँ एकदमै सहयोग सहकार्य भइरहेछ साथीहरूबाट नि, यो खालको चाहिँ सल्लाह सुझाव, फेरि उहाँहरू चाहिँ यहाँ किन्न आउने होइन, यो खालको सपोर्ट भइरहेछ।
हजुर सर। हजुर।
त्यो हिसाबले म एकदमै क्लबप्रति एकदम धन्यवाद दिन चाहन्छु। र हामी चाहिँ जब साथीहरू आउनुहुन्छ, मैले अरू साथी अरूलाई पनि चाहिँ जो जति पनि जति रेटमा दिइरहेछ त्योभन्दा मैले चाहिँ अब 20-30 रुपियाँ कति हुन्छ होइन, उसको चाहिँ उसको खरिदको हिसाबमा अब 1-2 किलोभन्दा पनि धेरै लिनेमा त्यो अनुसारको चाहिँ हामीले चाहिँ दिइरहेको छु।
हजुर। हजुर हजुर।
अझ नै म यहीबाट के आह्वान गर्नु साथीहरूलाई भने तपाईँहरू कन्ट्याक्ट गर्नुहोस्, मसँग कन्ट्याक्ट गर्नुहोस्। मासु सम्बन्धी कुनै पनि अब सल्लाह सुझाव र मासु किन्नु पऱ्यो भने पनि मलाई सल्लाह गर्नुहोस् र किन्नुहोस्। हामीले चाहिँ त्यसमा चाहिँ मैले सक्ने सहयोग चाहिँ जुन साथीहरूलाई चाहिँ सक्दो डिस्काउन्टमा चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ दिन सक्छु भनेर म त्यो भन्न चाहन्छु।
हजुर। हजुर सर, हाम्रो चाहिँ भिजिट गर्नुपर्ने ठाउँ अरू पनि छ होला, किनभने पछाडिपट्टि होइन सर?
अरू छ हाम्रो त्यहाँ पोर्क र बफ छ, अनि पछाडि ड्रेसिङ रुम छ।
हजुर हजुर। हजुरले चाहिँ एकदमै बफलाई चाहिँ छुट्टै रुममा राख्नु भएको छ सर।
हजुर, बफ र पोर्क चाहिँ छुट्टै रुम हो, यो चिकन र मटन चाहिँ छुट्टै रुम गरेको छ।
हजुर। ए हुन्छ, हामी बफ साइडमा पनि हामी भिजिट गर्नेछौँ।
हजुर
अर्को सेक्टरमा आएको छौँ। उहाँले चाहिँ बफ र पोर्कको चाहिँ एकदमै छुट्टै उहाँले चाहिँ यसरी तपाईँहरूले देख्नु पनि सक्नुहुनेछ। रुम नै एकदम डिफ्रेन्ट, अर्को छुट्टै रुममा चाहिँ उहाँले चाहिँ बफ र पोर्कलाई चाहिँ राख्नु भएको छ। तपाईँले हेर्नु सक्नुहुनेछ। र हामी अहिले त्यसै डिपार्टमा छौँ र तपाईँहरूलाई म बफ र पोर्क चाहिँ उहाँले कसरी राख्नु भएको छ भन्ने कुरा चाहिँ यहाँको सञ्चालकज्यू हुनुहुन्छ, चिनबहादुर गुरुङज्यू, उहाँले भन्दै हुनुहुन्छ हामीलाई।
हजुर मिस, हामीले चाहिँ यहाँ पनि दुईवटा पार्ट छुट्याएको छौँ। एउटा साइडमा चाहिँ पोर्क, उतापट्टि चाहिँ बफ राखेर हामी चाहिँ सञ्चालन गरेको छ।
हजुर।
फ्रिजहरू अनि वेटिङ मेसिनहरू पनि सबै सेपरेट सेपरेट राखेर यो चाहिँ पोर्क राखिन्छ, यसमा चाहिँ बफ राखिन्छ, सेपरेट सेपरेट गरेर सञ्चालन गरेको छ।
हजुर, यो चाहिँ अब धेरैले एउटा खाने एउटा नखाने भएको कारणले गर्दाखेरि चाहिँ हजुरले हजुर हजुर सेपरेट राख्नु भएको छ।
हजुर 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 हजुर
एकदमै राम्रो लाग्यो मेरो पर्सनल भ्यूमा भन्नुपर्दाखेरि चाहिँ।
ए हजुर हजुर
अब तपाईँले अब जति कतिले त बफ नखाने पोक नखानेहरू पनि धेरै नै छन् हाम्रो नेपाली समाजमा र उहाँहरूको लागि चाहिँ उहाँले एकदमै सेपरेट भन्दा पनि उहाँले चाहिँ रुम नै डिफ्रेन्ट अर्कै अर्कै पाटोमा राखेर चाहिँ उहाँले यसरी सञ्चालन गर्नुभएको छ।
हजुर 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 हजुर
एकदमै व्यवस्थितसँग चाहिँ सञ्चालन गरेको छ भन्ने कुरामा चाहिँ हामी उहाँको यो पोखरा मिट मार्टलाई हेरिसकेपछि कसरी सञ्चालन गर्दै हुनुहुन्छ भनेर चाहिँ हामीले त्यो स्पष्ट देख्न सक्छौँ। हामी ड्रेसिङ रुमभित्र पनि आइसकेका छौँ र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ ड्रेसिङ भइरहेको छ र हाम्रो सञ्चालकज्यू पनि मसँग हुनुहुन्छ। उहाँले चाहिँ कसरी यो खसी र कुखुरा चाहिँ अहिले ड्रेसिङ भइरहेको अवस्था तपाईँहरूले पनि देख्न सक्नुहुनेछ र उहाँले कसरी यो यसमा चाहिँ हामी रुमै एकदम छुट्टै अलिक पछाडिपट्टि चाहिँ उहाँले ड्रेसिङ रुम राख्नु भएको छ। उहाँले बताउनुहुनेछ हामीलाई कसरी ड्रेसिङ हुँदैछ भन्ने कुरा चाहिँ।
हजुर, हामी चाहिँ यहाँ चाहिँ के अरे खसी र कुखुराको चाहिँ ड्रेसिङ गरिन्छ। यसमा चाहिँ सेपरेट तरिकाले कुखुराको यतापट्टि खसीको यतापट्टि दुई ठाउँमा चाहिँ हामीले ड्रेसिङ गरिन्छ। यो चाहिँ हामीले खसीलाई चाहिँ उसलाई वध गरिसकेपछि त्यो हामीले चाहिँ कहाँ राख्ने, कसरी झुन्ड्याउने अथवा कति तापक्रममा चाहिँ उसलाई के अरे भुत्लाउँदाखेरि कति तापक्रम गर्ने सबै व्यवस्था मिलाएर गरेको हुन्छ। र हामीले चाहिँ यो चाहिँ व्यवस्थित तरिकाले चाहिँ यहाँ झुन्ड्याएर हामीले चाहिँ खसीले गर्नुहुन्छ भने कुखुरालाई चाहिँ माथिपट्टि यसमा चाहिँ उसमा राखेर यो माथि स्टिलको उसमाथि राखेर चाहिँ हामीले चाहिँ उसको चाहिँ ड्रेसिङ गरेको हुन्छ।
हजुर सर, हामी लगभग अहिले अब चाहिँ हामी पोखरा मिट मार्टको सबै डिपार्टमा चाहिँ आइसकेका छौँ। पोखरा मिट मार्ट चाहिँ कसरी व्यवस्थितसँग सञ्चालन गर्नुभएको छ भन्ने कुरा चाहिँ यस भिडियोबाट पनि स्पष्ट रूपमा देख्न सक्नुहुनेछ। यसमा चाहिँ हाइजिनलाई कसरी मेन्टेन गर्नुभएको छ, क्वालिटीलाई कसरी मेन्टेन गर्नुभएको छ। हामी 3-4 ठाउँमा सबै ठाउँमा गयौँ, त्यसमा चाहिँ फोहोर भन्ने कुरा चाहिँ मैले एक ठाउँ पनि पाएन। भनेको मतलब हामी खानाको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ चाहिँ एकदमै ध्यानमा राख्नु पर्ने भएको हुँदा चाहिँ हामीले यस पोखरा मिट मार्टमा चाहिँ त्यो सबै कुरालाई चाहिँ हामीले अनुगमन गर्न सक्छौँ र यहाँ चाहिँ त्यो कुराहरूलाई चाहिँ विशेष ध्यानमा राखेर चाहिँ हाम्रो सञ्चालकज्यू चिनबहादुर गुरुङज्यूलाई चाहिँ यस पोखरा मिट मार्टलाई चाहिँ सञ्चालन गरिरहनु भएको छ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र म यस पोखरा मिट मार्टको सञ्चालकज्यूलाई चाहिँ अन्त्यमा केही भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
सम्पूर्ण ग्राहकहरू जुन मेरो पोखरा मिट मार्टमा जुन आएर मासु किनिरहनु भएको छ उहाँहरू र अन्य जो चाहिँ मेरो मासु पसलमा अहिलेसम्म भिजिट गर्नु भएको छैन उहाँहरूलाई चाहिँ म के अनुरोध गर्छु भने एकचोटि पोखरा मिट मार्ट भिजिट गरेर हेर्नुहोस्। पोखरा मिट मार्टले कसरी व्यवस्थित रूपमा मासु दिइरहेछ, कसरी चाहिँ सञ्चालन गरिरहेछ, यहाँको चाहिँ मासुको टेस्टहरू कस्तो छ, एकचोटि चाहिँ तपाईँहरूले आएर एकचोटि चाहिँ टेस्ट गरिदिनुहोस्। यसको टेस्ट गरिसकेपछि तपाईँले चाहिँ थाहा पाउनुहुन्छ पोखरा मिट मार्टले चाहिँ कसरी सञ्चालन गरिरहेछ, पोखरा मिट मार्टले चाहिँ तपाईँहरूले मासु कसरी उपलब्ध कहाँबाट कसरी गरिरहेछ भनेर चाहिँ तपाईँहरूलाई पक्कै पनि थाहा हुनेछ। त्यही भएर मेरो अनुरोध चाहिँ एकचोटि चाहिँ तपाईँहरूलाई आवश्यक जति पनि थोरै धेरै जति आवश्यक परे पनि हामीलाई चाहिँ कन्ट्याक्ट गर्नुहोस्। तपाईँले चाहिँ हाम्रो पोखरा मिट मार्ट अनलाइनमा पनि छ, फेसबुकमा पनि छ, तपाईँको चाहिँ हाम्रो फोन नम्बरमा पनि तपाईँ चाहिँ अनलाइनमा पोखरा मिट मार्टमा तपाईँ जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई मासु सम्बन्धी कुनै पनि मासु कि पोखराभित्र उपलब्ध हुन सक्ने मासु चाहिँ आवश्यक परेमा हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँलाई जसरी भयो भने तपाईँ पोखरा भ्यालीभित्र चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ सर्भिस गर्न सकिन्छ। त्यसमा चाहिँ हामीले फ्री होम डेलिभरी गर्न पनि सकिन्छ। त्यो हिसाबले त्यो अनुरोध गर्न चाहन्छु। र अन्तिममा चाहिँ म जुन यस युथ कम्युनिटी क्लबले चाहिँ हामी जस्तो व्यवसायहरू चाहिँ प्रमोट गर्नलाई चाहिँ जुन हौसलासहित यो ठाउँमा आउनुभयो, उहाँहरूको टिम र तपाईँहरू जुन सम्पूर्णलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
अब हामी अन्त्यतिर आइसकेका छौँ। पोखरा मिट मार्टमा चाहिँ हाम्रो भिजिट गरिसकेपछि चाहिँ त यहाँहरू सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने चाहिँ तपाईँले जुनसुकै भेराइटीको मासु खानुहुन्छ भने पनि पोखरा मिट मार्टमा आइसकेपछि चाहिँ तपाईँले यो छैन त्यो छैन भनेर फर्किनु पर्ने अवस्था चाहिँ छैन। यसमा तपाईँले सम्पूर्ण मासु सम्बन्धी आइटमहरू चाहिँ सबै उपलब्ध गराउने भएको कारणले गर्दाखेरि तपाईँलाई एकदमै सजिलो र एकै ठाउँमा सम्पूर्ण सबै कुरा चाहिँ पाइने भएको कारणले गर्दाखेरि सजिलो सुलभको लागि चाहिँ तपाईँले पक्कै पनि पोखरा मिट मार्टलाई सम्झिन सक्नुहुनेछ भन्दै हाम्रो पोखरा मिट मार्टमा चाहिँ यो लाइभमा पनि तपाईँले लाइभ यसमा चाहिँ चिकनहरू देखिरहेको छ, हाँस पनि छ र कुखुराहरूलाई चाहिँ राखिएको छ। लाइभमा आएर पनि तपाईँहरूले खरिद गर्न पनि सक्नुहुनेछ भन्दै यस्तै व्यावसायिक मूलक कार्यक्रमहरू लिएर म जयन्ती मोक्तान फेरि पनि उपस्थित हुने बाचाको साथ यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।